सत्तारूढ नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सडक विस्तारको काम पूरा नभई बजेट निकासा नगर्न सरकारलाई सुझाव दिएका छन्। वरिष्ठ नेता नेपालले काम सम्पन्न भएपछि मात्र एकमुष्ट बजेट निकासा भए सडक निर्माणको काम समयमा सम्पन्न हुने अवस्था आउने पनि स्पष्ट पारे। शुक्रबार काठमाडौँमा आयोजित समाजवादका लागि भौतिक पूर्वाधार विषयक विचार गोष्ठीमा बोल्दै उनले समयमै गुणस्तरीय काम सम्पन्न हुने व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। उनले झोलामा सडक र पोल हालेर हिँडेका कारण काठमाडौं उपत्यकाको सडकको अवस्था दयनीय बन्न गएको पनि स्मरण गराए।
परिणाममुखी काम भएन। हाम्रो देशको सबभन्दा ठुलो विडम्बना के छ भने हामीले कुरा धेरै गर्यौं, ठुल्ठुला प्रतिवेदनहरू पास गर्यौं, धेरै रिपोर्टहरू हामीले सङ्कलन गर्यौं, तर काम भएन। जसरी हिजो झोलामा खोलाको सिस्टम थियो, अहिले झोलामा सडक, झोलामा पुल छ। यो झोलामा सडक र पुलको चिजलाई अन्त्य गर्नुपर्छ। नेपाल सरकारले पहिले नै रकम दिने, एडभान्स दिने चलन बन्द गरिदिनुपर्छ।
वरिष्ठ नेता नेपालले परिणाममुखी काम गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउन सरकारसँग माग गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारलाई अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गराउँदै सोही अनुसार सरकारका सबै निकायले काम गर्ने विश्वास पनि व्यक्त गरे।